स्वागत छ। आज हामी 11औं शताब्दीका एकजना महान दार्शनिक अनि समाज सुधारक श्री रामानुजाचार्यको जीवन र उहाँको दर्शनबारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, आजको हाम्रो यो चर्चा चाहिँ रामानुजाचार्यमा केन्द्रित हुनेछ। हामीले केही युट्युब भिडियोका ट्रान्सक्रिप्टहरू हेरेका छौँ।
अनि हाम्रो उद्देश्य चाहिँ उहाँको जीवनका खास खास मोडहरू, उहाँको त्यो विशिष्ट द्वैत दर्शन र त्यसको प्रभावबारे अलि सरल अनि प्रष्ट पार्नु हो।
हो नि।
रामानुजाचार्य उहाँ सानैदेखि एकदमै प्रतिभाशाली हुनुहुन्थ्यो रे, तर उहाँको ज्ञान यात्रा त्यति सजिलो भने थिएन।
थिएन, थिएन। आफ्नै गुरु यादव प्रकाशसँग त उहाँको गहिरो मतभेद भयो नि।
हो, मतभेद मात्रै कहाँ हो र, ज्यानै लिने षड्यन्त्रसम्म भयो भन्ने छ। तर सायद त्यही घटनाले उहाँलाई त्यो आलवार सन्तहरूको भक्ति परम्परालाई एउटा शास्त्रीय रूप दिने बाटो देखायो कि?
हो, त्यसरी पनि हेर्न सकिन्छ। आलवारहरू भनेका तमिल भक्ति कवि सन्तहरू, जसले विष्णु भक्तिलाई एकदमै लोकप्रिय बनाए।
आउनुहोस्, यही रोचक यात्रालाई अलि विस्तारमा हेरौँ है त। उहाँको जन्म दक्षिण भारतको श्रीपेरुम्बुदुरमा भएको।
बुवा केशव भट्ट र आमा कान्तिमती, तर बाल्यकालमै बुवा बित्नुभएछ।
त्यसपछि उहाँ काञ्चीपुरम जानुभयो होइन? त्यहाँ यादव प्रकाश भन्ने विद्वानसँग वेद पढ्न थाल्नुभयो।
हो, तर उहाँको तर्कशक्ति अनि त्यो सूक्ष्म दृष्टि यस्तो तेज थियो रे, उहाँले गुरुले गरेको व्याख्यामा पनि त्रुटिहरू देखाइदिनुहुन्थ्यो।
ए, त्यहीबाट सुरु भयो समस्या।
हो नि, खास गरी उपनिषदको एउटा मन्त्र छ, कप्यासम पुण्डरीकमेव मक्षिणी भन्ने। त्यसको अर्थमा ठूलो विवाद भएछ।
कस्तो विवाद?
गुरु यादव प्रकाश उहाँ अद्वैत मतबाट प्रभावित हुनुहुन्थ्यो क्यारे। उहाँले भगवानको आँखालाई अलिकति निर्गुण ब्रह्म देखाउनलाई होला बाँदरको पुच्छर मुनिको भाग जस्तो रातो भनेर व्याख्या गर्नुभएछ।
ए,
रामानुजले मान्नु भएन। उहाँले त होइन, यो त सूर्यको किरणले भर्खरै फुलेको कमल जस्तो सुन्दर तेजिलो आँखा भनेर सगुण ईश्वरको पक्ष लिनुभयो।
मतलब सुन्दरताको अर्थ लगाउनुभयो।
हो, ठ्याक्कै। अब यसले गुरु शिष्यबीच ठूलो फाटो ल्यायो अनि ईर्ष्याले गर्दा यादव प्रकाशले त तीर्थयात्राको बहानामा लगेर मार्ने योजना नै बनाए।
ओहो, अनि कसरी बच्नुभयो त?
उहाँकै एकजना नातेदार शिष्यले थाहा पाएर खबर गरेछन् अनि पछि जंगलमा एक सिकारी दम्पतिले भेटेर बचाए। भक्तहरू त ती दम्पतिलाई लक्ष्मी नारायणकै अवतार मान्छन् नि।
कस्तो नाटकीय घटना है। यही समयतिर श्रीरङ्गममा अर्का आचार्य यमुनाचार्य उहाँ अन्तिम अवस्थामा हुनुहुन्थ्यो रे।
हो, आलबन्दार पनि भनिन्छ उहाँलाई। उहाँले रामानुजको प्रतिभाबारे सुनेर आफ्नो उत्तराधिकारी बनाउन बोलाउनु भएको थियो।
तर
तर रामानुज श्रीरङ्गम पुग्दा ढिलो भइसकेछ। यमुनाचार्यको देहावसान भइसकेको थियो।
ए, अनि त्यहाँ त्यो औँलाको प्रसङ्ग आउँछ होइन?
हो, एकदमै। रामानुज पुग्दा दिवंगत यमुनाचार्यको दाहिने हातको तीनवटा औँला मुठी परे जस्तो बन्द थिए रे। कसैले बुझेनन् किन। तर रामानुजले बुझ्नुभयो, ती तीन औँलाले यमुनाचार्यका तीनवटा अधुरा इच्छा देखाउँदै थिए। ब्रह्मसूत्रको विशिष्टाद्वैत भाष्य लेख्ने, विष्णु सहस्रनामको व्याख्या गर्ने अनि आलवारहरूको दिव्य प्रबन्धमको महत्व स्थापित गर्ने।
अनि रामानुजले प्रतिज्ञा गर्नुभयो।
हो, सबैका अगाडि ती इच्छा पूरा गर्ने प्रतिज्ञा गरेपछि अचम्मसँग ती औँलाहरू आफै सिधा भए रे। यसले रामानुजको जीवनको बाटो नै मोडियो।
त्यसपछि त उहाँले गृहस्थ जीवन त्याग्नुभयो, सन्यासी बन्नुभयो यतिराज नामले।
अनि आचार्य महापूर्णबाट वैष्णव दीक्षा लिनुभयो। त्यो पञ्चसंस्कार भन्छ नि।
ओहो, पञ्चसंस्कार, जसमा ताप, पुण्ड्र, नाम, मन्त्र, याग पर्छन्।
ठ्याक्कै। अनि अर्का गुरु गोष्ठीपूर्णबाट उहाँले त्यो प्रसिद्ध अष्टाक्षर मन्त्र पाउनुभयो, ओम नमो नारायणाय।
तर त्यहाँ पनि एउटा शर्त थियो है, गोप्य राख्नुपर्ने।
हो, एकदमै गोप्य राख्ने शर्तमा गुरुले भन्नुभएको थियो, यो योग्य अधिकारीलाई मात्र दिनु। तर रामानुजले के सोच्नुभयो भने यस्तो शक्तिशाली मन्त्र जसले सबैलाई मुक्ति दिन सक्छ, त्यो किन गोप्य राख्ने?
अनि उहाँले के गर्नुभयो त?
उहाँ त मन्दिरको गोपुरामाथि चढ्नुभयो अनि सबै जात जाति, सबै वर्णका मानिसलाई बोलाएर त्यो मन्त्र सुनाइदिनु भयो।
पुरै सार्वजनिक। गुरु त रिसाउनु भयो होला नि?
सुरुमा त एकदमै क्रोधित हुनुभयो, तर जब रामानुजले भन्नुभयो यो मन्त्र सुनेर हजारौं मानिस नरक जानबाट बच्छन् भने बरु त्यसको पापले म एक्लै नरक जान तयार छु, तब गुरुको मन पग्ल्यो।
ए,
उहाँले रामानुजलाई अङ्गालो हालेर भन्नुभयो रे, तिमी त म भन्दा पनि महान भयो। अब तिम्रो सम्प्रदाय श्री सम्प्रदाय मात्र होइन, रामानुज सम्प्रदाय भनेर चिनिनेछ।
कस्तो अद्भुत! त्यो बेला यस्तो गर्नु साँच्चै क्रान्तिकारी थियो होला।
थियो नै। यसले उहाँको करुणा र त्यो दृढता दुवै देखाउँछ।
अनि यही उदारता, यो समावेशी सोच उहाँको दर्शनमा पनि देखिन्छ, होइन त? उहाँको विशिष्टाद्वैत दर्शन।
हो, विशिष्टाद्वैत मतलब विशेषता सहितको अद्वैत। यसले के भन्छ भने ब्रह्म मतलब ईश्वर या नारायण उहाँ एक हुनुहुन्छ, तर निर्गुण मात्र होइन, अनन्त कल्याणकारी गुणले भरिपूर्ण हुनुहुन्छ।
अनि जीव र जगत नि?
जीव र जगत पनि सत्य हुन्, मिथ्या होइनन्, तर तिनीहरू ईश्वरकै शरीर जस्ता हुन्, उहाँमाथि नै आश्रित छन्। यसलाई शेष शेषी भाव भनिन्छ, सेवक र स्वामीको जस्तो सम्बन्ध।
यो त अद्वैत वेदान्तभन्दा फरक भयो। अद्वैतमा त जगतलाई माया, मिथ्या मानिन्छ।
हो, रामानुजले जीव र जगतको वास्तविकतालाई स्वीकार्नुभयो। यसले गर्दा ईश्वरप्रतिको भक्ति, सेवा, शरणागति यी सबै कुरा अर्थपूर्ण हुन्छन्। उहाँले ज्ञान मार्गलाई नकारेको होइन, तर भक्ति र प्रपत्ति मतलब शरणागतिलाई कलियुगमा मोक्षको सबैभन्दा सजिलो बाटो बताउनुभयो।
अनि उहाँले ग्रन्थहरू पनि त लेख्नुभयो नि।
एकदमै महत्त्वपूर्ण ग्रन्थहरू, ब्रह्मसूत्रमा श्रीभाष्य, गीतामा गीताभाष्य अनि वेदार्थ सङ्ग्रह जस्ता यी ग्रन्थले उहाँको दर्शनलाई बलियो आधार दिए।
उहाँको काम दर्शन र लेखाइमा मात्र सीमित थिएन। सामाजिक सुधारमा पनि उहाँको ठूलो योगदान छ।
हो, त्यो मेलकोटे तिरुनारायणपुरम मन्दिरको घटना। उहाँले त्यहाँ सबै वर्गका मानिस जसलाई समाजले अछुत मान्थ्यो, उनीहरूलाई वर्षको केही दिन मन्दिरभित्र पस्ने अधिकार दिलाउनुभयो।
त्यो त ठूलै कुरा भयो होला त्यो बेला।
भयो नि, परम्परावादीहरूले कडा विरोध गरे। फेरि उहाँले एकजना कट्टर शैव चोल राजा कुलोतुङ्ग प्रथमको सामना पनि गर्नु पर्यो।
ए, त्यो शिवभन्दा ठूलो कोही छैन भन्ने कागजमा सही गराउन खोज्दा।
हो, त्यही। रामानुजले मान्नु भएन अनि उहाँका शिष्य कुरेशले गुरुलाई बचाउन आफै रामानुज हुँ भनेर राजा कहाँ गए। राजाको आदेश नमान्दा उनले आफ्ना आँखा गुमाउनु पर्यो।
कस्तो समर्पण! अनि तिरुपति मन्दिरको त्यो मूर्ति विवाद नि, त्यो कसरी समाधान भयो?
त्यो पनि रोचक छ। त्यहाँको मूर्ति शिवको हो कि विष्णुको भन्ने पुरानो विवाद थियो।
अनि?
भनिन्छ रामानुजले राति मन्दिरको गर्भगृहमा शिवका चिन्ह त्रिशूल, डमरू र विष्णुका चिन्ह शङ्ख, चक्र दुवै राख्न लगाउनुभयो अनि ढोका बन्द गरियो।
ए, अनि बिहान?
बिहान ढोका खोल्दा मूर्तिले विष्णुका आयुध, शङ्ख र चक्र धारण गरेको पाइयो रे। यसरी उहाँले तिरुपतिमा भगवान वेङ्कटेश्वर विष्णु हुन् भन्ने स्थापित गर्नुभयो।
उहाँ 120 वर्ष बाँच्नुभयो है, लामो जीवन।
हो, अनि आफ्नो जीवनकालमा श्री वैष्णव सम्प्रदायलाई एकदमै व्यवस्थित र बलियो बनाउनुभयो। उहाँले 74 जना मुख्य शिष्यहरू नियुक्त गर्नुभयो जसले उहाँको दर्शन फैलाए।
सारमा भन्नुपर्दा रामानुजाचार्यको मुख्य सन्देश के रह्यो त?
उहाँको योगदान भनेको ज्ञान र भक्तिको अद्भुत मेल हो जस्तो लाग्छ मलाई। ईश्वरप्रति पूर्ण शरणागति अनि सबै जीवप्रति करुणा। उहाँको विशिष्टाद्वैत दर्शनले ईश्वरको परम सत्यतासँगै जीव र जगतको सत्यतालाई पनि मान्यो अनि भक्ति मार्गलाई दार्शनिक आधार दियो र महत्त्वपूर्ण कुरा सामाजिक रूपमा पछि परेकालाई पनि भगवत भक्तिको अधिकार छ भनेर स्थापित गर्नुभयो।
साँच्चै हिन्दू धर्ममा खास गरी वैष्णव सम्प्रदायमा रामानुजाचार्यको प्रभाव एकदमै गहिरो र स्थायी छ। उहाँको जीवन र दर्शनले आज पनि लाखौंलाई प्रेरणा दिइरहेको छ।
हो नि।
अब यो चर्चाको अन्त्यमा श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ कि रामानुजले त्यो गोप्य मानिएको अष्टाक्षर मन्त्र सबैलाई दिएर आध्यात्मिक ज्ञान र पहुँचबारे कस्तो क्रान्तिकारी सन्देश दिनुभयो होला? अथवा उहाँले जसरी बौद्धिकता र गहिरो आस्थालाई एकैसाथ जोड्नुभयो, त्यो आजको यो ज्ञान र विश्वास बीच अलि दूरी बढेको जस्तो देखिने समयमा कत्तिको सान्दर्भिक छ? यसबारे सोचौँ है त।